पार्क भिलेजको रूपमा चिनिँदै आएको लमजुङको कोलासथार गाउँपालिका 3 घलेगाउँमा आइतबारबाट महोत्सवको रमझम सुरु भएको छ। समुद्री सतहदेखि 2100 मिटरको उचाइमा रहेको घलेगाउँमा चिसो मौसममा आयोजना गरिएको 3 दिने महोत्सवले घलेगाउँको रौनक फेरिएको छ। पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने अपेक्षा सहित स्थानीयले आयोजना गरेको घलेगाउँ महोत्सव यो 19औं संस्करण हो। ग्रामीण पर्यटन व्यवस्थापन समिति घलेगाउँले आयोजना गरेको महोत्सवमा स्थानीय कला र संस्कृति प्रदर्शन गरिएको छ। महोत्सवमा गरिएको नाचगानले माहौल निकै तातेको छ। महोत्सवको पहिलो दिन औपचारिक कार्यक्रमसँगै उद्घाटन गरिएको छ भने दोस्रो दिन विविध सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिएको छ। समितिका अध्यक्ष प्रेम घलेले पर्यटन प्रवर्धनका कार्यक्रमको सुरुवात 2057 सालको महोत्सवबाट सुरु भएको बताउनुभयो। 10 वर्षे द्वन्द्वको चरण बिन्दुका समयमा पनि महोत्सव गर्न नछाडेका कारण अहिले घलेगाउँ संसारमा चिनिएको उहाँले बताउनुभयो। महोत्सवमा परम्परागत गुरुङ संस्कृति, घाटु, सोरठी, सेर्का, घ्याब्रे, कृष्ण चरित्र लगायत प्रदर्शन गरिएको छ। गुरुङ खाना महोत्सवको आयोजना गरिएको छ। कलाकारहरू मनोज गुरुङ, गणेश गुरुङ, भीमु गुरुङ, प्रिया गुरुङ, दर्शन गुरुङ, सिमरन गुरुङ, तीव्रता गुरुङ साथै स्थानीय कलाकारहरूले मनोरञ्जन प्रदान गरेका छन्। पर्यटक महोत्सवसँगै पौराणिक हस्तकला सामग्री प्रदर्शनी, स्थानीय कृषि उपजको प्रदर्शनी, हिमाल दृश्य अवलोकन, सूर्योदय र सूर्यास्तको मनोरम अवलोकन, बोटानिकल गार्डन, अर्गानिक खेती, चिया बगानमा रमाएका छन्। करिब 120 घर रहेको घलेगाउँमा हाल 32 घरमा होमस्टे सञ्चालन हुँदै आएको छ। गत वर्षबाट दलित समुदायका 2 घरमा पनि होमस्टे सञ्चालनमा आएको छ। नेपाल विद्यार्थी संघ लमजुङ काठमाडौँ सम्पर्क समितिको अध्यक्षमा जीबी पराजुली निर्वाचित हुनुभएको छ। शनिबार काठमाडौँमा भएको भेलाले पराजुलीको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको हो, जसको वरिष्ठ उपाध्यक्षमा सुमन बसौला, उपाध्यक्षमा नरेश चौलाई, सचिवमा सुदीप अधिकारी, सदस्यहरू प्रवीण कणेल, रविन्द्र कटेल र सागर थापा निर्वाचित हुनुभएको छ। निर्वाचनपछि अध्यक्ष पराजुलीले लमजुङबाट काठमाडौँ आएर बस्ने र प्रजातन्त्रप्रति आस्था राख्ने सम्पूर्ण विद्यार्थीलाई समेटेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लामो समयदेखि निर्वाचन हुन नसकेको सम्पर्कको शनिबार भने सर्वसम्म नेतृत्व चयन भएको हो।